हाई गाइज, आजको यो भिडियोमा ग्रिडकै फ्यु प्रोपर्टिजहरू हेरौँ एन्ड यो चाहिँ पार्ट 2 हो। पार्ट 1 हेर्नु भएको छैन भने गएर हेर्नु होला, च्यानलमा अपलोडेड छ। अहिलेलाई मैले यहाँ के गरेको छु भने नि एउटा कन्टेनर बनाएको छ एन्ड त्यसमा मैले 10वटा डिभ बनाएको छ जसको class box and ID box 1, box 2, box 3 up to box 10 सम्म दिएको छ। एन्ड यसलाई मैले सिम्पली इन्टरनल स्टाइल दिएको छ सबै बक्समा, basically background color, color and font size, padding दिएको छ। एन्ड मैले कन्टेनरलाई डिस्प्ले ग्रिड र ब्याकग्राउन्ड कलर दिएको छ। त्यसै गरी यहाँ युनिभर्सल सिलेक्टरमा बक्स साइजिङ बोर्डर बक्स दिएको छ है त। बक्स साइजिङ बोर्डर बक्सले के गर्छ भने नि कुनै पनि इलिमेन्टको विड्थ 200 px मैले राखेको छ भने त्यसको विड्थ 200 px नै हुन्छ है त। त्यसमा के गर्छ भने नि प्याडिङ दिएको छ भने त्यो इलिमेन्टमा प्याडिङ विड्थबाट घटाएर दिन्छ है त, एन्ड विड्थ 200 px नै हुन्छ। एन्ड अहिलेलाई यसको आउटपुट हेर्ने हो भने यस्तो छ है त। सी, अब हामी के हेरौँ भने नि कन्टेनरलाई होइन डिस्प्ले ग्रिड दिएको छ त के हेरौँ, ग्रिड अटो फ्लो हेरौँ है त। Grid auto flow by default row हुन्छ है। मैले सेभ गरिदिएँ एन्ड सी आउटपुटमा केही पनि चेन्ज छैन। त्यसै गरी मैले यसलाई कोलुम बनाइदिएँ भने अब कोलुम बनाउने बित्तिकै यो जति पनि छ नि यो बक्सेसहरू ग्रिड आइटमहरू है, एन्ड यसलाई ग्रिड कन्टेनर भन्छ। जस्तै मैले प्यारेन्टलाई ग्रिड बनाइदिएँ भने डिस्प्ले ग्रिड, त्यसलाई चाहिँ ग्रिड कन्टेनर भनिन्छ। एन्ड त्यसको भित्रको चाइल्डहरूको जति पनि छ नि हो इलिमेन्टहरू त्यो सबैलाई ग्रिड आइटम भनिन्छ है त। अब यो सबै ग्रिड आइटमहरू कोलुममा हुन्छ है। मैले सेभ गरेँ एन्ड आउटपुट हेराएँ भने सी सबै कोलुममा आयो नि त होइन। अब यहाँ हेर्नु है, म के गर्छु भने नि चारवटा कोलुम बनाउँछु है त। Grid template columns repeat 4 and म अहिलेलाई 150 को बनाएँ त, 150 px को सबै बनाएँ। एन्ड आउटपुट हेर्ने हो भने चारवटा कोलुम बन्छ। ओके, कोलुम्स मैले सेभ गरिनँ, सेभ त गरेँ गाइज है। यो फ्लो के छ त, ओके कोलुम छ एन्ड मैले अहिलेलाई रो बनाइदिएँ, सेभ गरेँ एन्ड सी यस्तो छ है त हाम्रो आउटपुट हेर्नु है। सी अब यो इन्सपेक्ट गरेर मैले हेराएँ भने सबैको हाइट विड्थ कति हुन्छ गाइज, हाइट होइन विड्थ चाहिँ कति हुन्छ भने 150 हुन्छ है। सी 150 150 सबैको के हेर्नु है, 150 150 150 150 है। अहिलेलाई मैले यसलाई कट गरेँ एन्ड तल ल्याएँ एन्ड म यसलाई सेभ गरेँ है त। अब यहाँ हेर्नु 150 150 150 150 सबैको छ है। अब मैले होइन यसलाई कोलुम बनाइदिएँ, सी। अब हेर्नु के भयो त यहाँ यिनीहरूको हेर्नु है, बक्स 1 बक्स 2 बक्स 3 बक्स 4 को विड्थ कति छ 150 हुन्छ। एन्ड जति पनि यो छ नि यो हेर्नु त, जति पनि यो बक्सहरू छ नि यो हेर्नु, बक्स 5 को कति छ त विड्थ 140 140। त्यसै गरी म यसलाई तल ल्याइदिएँ है। सी अब हेरौँ बक्स 5 को हेरौँ, सी 200 पुग्यो, सी 200.92 समथिङ पुग्यो यसको विड्थ। एन्ड यिनीहरूको हेर्नु भने up to box 1 box 2 box 3 box 4 को 150 छ है त विड्थ। अब यो के भयो त, के भयो भने नि गाइस है, कोलुम 4 यहाँ दिएको छ नि त हामीले, एन्ड कोलुम 4 सम्म होइन 150 px लिन्छ, बाँकी सबै होइन कोलुममा हामीले गरेको छौँ नि त्यहाँ फ्लो, त बाँकी सबै के हुन्छ जति पनि उता एक्स्ट्रा कोलुमहरू बनिरहेको छ नि हो त्यो सबै अब ग्रिडले डिसाइड गर्छ कि कति विड्थ दिने नदिने भनेर। त्यसै गरी मैले यहाँ यसरी गरेर होइन, यदि तपाईँहरू विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल माइनस गर्नु है, सी मैले गरेँ है। एन्ड म्याकमा हुनुहुन्छ भने कमान्ड माइनस प्लस गरेर जुम आउट जुम इन गर्न सक्नुहुन्छ है त। अहिले मैले यहाँ जुम आउट गरिदिएँ सी। अब मैले होइन यहाँ गरेँ भने सी यसको विड्थ बढ्यो, बट यो बक्स 1 बक्स 2 बक्स 4 को बढ्दैन कि सी 150 को 150 नै हुन्छ है। सी जुन एक्स्ट्रा यता कोलुमहरू बन्यो नि हेर्नु त, ओ यिनीहरूको विड्थ चाहिँ बढ्छ है त। अब तपाईँहरूलाई यिनीहरूको विड्थ होइन 150 px नै यानि कि फिक्स नै रहोस् चाहनुहुन्छ भने त्यसको लागि एउटा प्रोपर्टी छ ग्रिड हैन, के छ त गाइस तपाईलाई थाहा छ कि छैन, ग्रिड अटो कोलुम्स भन्ने है त। सी अब मलाई हैन यसको सपोज 100 चाहिरहेछ, ल सेभ। अब हेर्नुहोस् है सबैको यो छ नि जुन जति पनि एक्स्ट्रा कोलुमहरू छ नि यो यिनीहरूको विथ 100 px भयो कि। जस्तै मैले यहाँ हेराइदिएँ भने सी 100 100 100 100 100 100 सी ए जति पनि एक्स्ट्रा कोलुमहरू यता बन्यो नि हो यो सबैको विथ 100 px भयो त। त्यसै गरी हैन 100 नदिकन अब मैले 200 px राख्छु भन्न पनि पाइयो। एन्ड 200 px दियो भने सी यिनीहरूको विथ सबै 200 px है त, राउन्ड गरेर लगाइदियो है त यसले। सी एक्चुअलमा 200 px है, मैले यसरी गरेँ भने सी 200 px छ नि त। एन्ड यो बक्स 1 देखि लिएर बक्स 4 सम्मको विथ 150 हुन्छ है गाइस। सी सी हेर्नुभयो। एन्ड यो भनेको एक्स्ट्रा कोलुम भयो नि त है। त्यसै गरी मैले यहाँ 5 लेखिदिएँ भने हैन, 5 लेखिदिएँ भने बक्स 5 सम्म छ नि, यो बक्स 5 सम्मको छ नि यिनीहरूको विथ हैन 150 हुन्छ एन्ड यिनीहरूको चाहिँ 200 हुन्छ है। सी अब बक्स 5 को हेरौँ न, सी 150 भयो नि त, अब यिनीहरूको 200 भयो कि। सी हेर्नुभयो हो त। यसरी हामी सेट गर्न सक्छौँ है त एक्स्ट्रा कोलुमको विथ। अब हैन त्यसै गरी मैले यसलाई रो बनाइदिएँ, रो एन्ड यसलाई मैले 4 बनाइदिएँ एन्ड ग्रिड अटो कोलुम्सलाई मैले कमेन्ट गरिदिएँ अहिले है त। अहिलेलाई के गर्नु भने विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल स्ल्यास, म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास है त कमेन्टको लागि। एन्ड मैले सेभ गरेँ। अब हेरौँ आउटपुट, सी यस्तो भयो नि त। सी गाइस अब यसको यो रो आफै क्रिएट भयो के। यता हेर्नु त, यता मैले रो दिएको छैन नि त नि हैन, यो छ नि ग्रिड अटो फ्लो, यसको मात्र मैले रो दिएको छु। अहिलेलाई मैले यसलाई पनि कमेन्ट गरिदिएँ। सी अब हेर्नु त आउटपुट जस्ताको त्यस्तै छ नि त हैन, मैले यो रो आफै क्रिएट भएको है गाइस। सी हेर्दैछ नि यो रोहरू आफै क्रिएट भएको है। अब म के गर्छु भने नि यसको हाइट दिन्छु है, हाइट हैन सपोज मैले अहिले 600 px दिएँ। अब हेर्नु आउटपुट चाहिँ के भयो त, स्ट्रेच भएर आइरहेछ कि सबै। यहाँ हेर्नु त जति पनि यो सेलहरू छ नि बक्सहरू सबै स्ट्रेच भएर आइरहेछ है। सी सबै स्ट्रेच भएर आइरहेछ नि त, हेर्नु त हैन। अब स्ट्रेच हुन नदिनलाई यो रोहरूको पनि हाइट फिक्स होस् यदि चाहनुहुन्छ भने त्यसको लागि छ है गाइज। त्यसको लागि के छ भने ग्रिड अटो रोज भन्ने छ है त। सी अब यसको सपोज मैले 100 px राखिदिएँ अरे, सेभ गरेँ भने सी सबको 100 हुन्छ है गाइज। सी हाइट छ नि, हाइट है हेर्नु यहाँ मैले यता हेरेँ भने सी हाइट यो अब बक्स साइजिङको कारणले हेर्नु है 20 यता आयो, 20 यता आयो एन्ड 60 छ नि त एक्चुअल। त्यो टोटल के हो 100 भयो है त। सी 100 छ, 100 छ, सी नि हेर्नु भयो नि सबैको हाइट 100 100 छ है त। अब त्यसै गरी हैन म अहिलेलाई यसलाई 100 कमेन्ट गरिदिएँ, सेभ गरेँ एन्ड हेर्नु भने सी सबै स्ट्रेच भइरहेछ नि त हैन। अब म के गर्न सक्छु भने नि अहिलेलाई मैले के गर्छु भने बक्स वानलाई हैन ग्रिड स्टार्ट कोलुम स्टार्ट है गाइज, ग्रिड कोलुम स्टार्ट मैले 3 दिएँ ल। जस्तै मैले यसलाई यो छ नि यसलाई यसरी क्लिक गरेँ एन्ड यो लेआउटमा आएर यो हाइड लाइन्स लेभल छ नि मैले त्यसलाई सो लाइन नम्बर्स गरिदिएँ त। अब म के गर्छु भने स्टार्ट दिन्छु कि 3बाट बक्स वानलाई। अब हेर्नु 3 दिएँ, अब सेभ गरेँ भने सी के भयो त गाइज, यो यता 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 सर्दियो कि हेर्नु त, हेर्नु भएन। मैले 2 दिएँ ल, सेभ गरेँ भने सी यहाँ एउटा एक्स्ट्रा छ नि त सी एन्ड यसले यता सारिरहेको छ है। सपोज मैले यसलाई होइन यहाँ ल्याइदिएँ भने यहाँ एक्स्ट्रा रो भन्छ है। सी मैले 4 लेखिदिएँ, सेभ एन्ड सी यहाँ एउटा एक्स्ट्रा रो बन्यो कि सी एन्ड यो रोको हाइट हेर्ने हो भने 150 छ। सी यो 150 कसरी आयो त, जुन हामीले यहाँ दिएको छौँ नि यो है यहाँबाट आयो है।
अब हैन तपाईहरुले चाहनुहुन्छ यसले हैन यता नसारोस् के, यता नधकेलियोस् चाहनुहुन्छ भने त्यसको लागि छ है गाइज। म अहिले भन्छु सी, अहिलेलाई यसले के गरिरहेछ भने यसले धकेलिरहेछ नि त यो सबै एलिमेन्टहरूलाई है। यदि मैले हैन यो बक्स वानको मैले 3 बनाइदिएँ भने सेभ गरेँ भने सी धकेलिरहेछ नि त हैन। अहिलेलाई पो मैले 3 गरिदिएँ त यहाँ आयो हैन, 4 गरिदियो भने यहाँ आउँछ, बक्स 2 यहाँ आउँछ, सबैलाई धकेलेर तल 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 जान्छ अनि बक्स 10 तल आउँछ। सी मैले 4 बनाइदिएँ भने सेभ गरेँ भने सी हेर्नुभयो है। अब त्यसै गरी हैन अब यो नधकिलिनुको लागि के हुन्छ, यसलाई मैले अनकमेन्ट गरिदिएँ कन्ट्रोल स्ल्यासले है। विन्डोजमा हुनुहुन्छ भने, म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास, एन्ड मैले सेभ गरेँ। सी आउटपुटमा केही फरक छैन है। अब त्यसै गरी मैले यहाँ डेन्स राखिदिएँ भने अब हेर्नु यसले धकेल्दैन क्या। सी बक्स 1 यहाँ आयो, बक्स 2 यहाँ गयो कि बक्स 4 प्लेसमा बक्स 1 आयो। सी हेर्नुभयो। अब बक्सको हाइट विथ हेरौँ है कति छ। सी कति छ त, हाइट 200 भएछ एन्ड विथ 150 भएछ है त। सी यो बक्सको हैन, यो एक्चुअली यो जुन सेल छ नि यो ग्रिड यो हो यसको है। यहाँ हेर्नु है, मैले हैन यसको हाइट हैन 100 px गरिदिएँ भने सेभ गरेँ भने सी हेर्नुभयो यो सेलको हाइट छ नि, यो जुन यो ग्रिड छ नि यो सेल एन्ड यो जुन सेलहरू हेर्नुहुँदैछ नि हो यसको हाइट 200 हो है त। मैले यसलाई यो बक्सलाई यहाँभित्र सेन्टर पनि गर्न सक्छु है। मैले यो बक्सको हाइट हेर्नु त 100 px दिएँ त 100 भएको छ नि त, एन्ड यहाँ आएको छ नि त है। सी दिन सक्छु है त। अहिले मैले यसलाई कमेन्ट गरिदिएँ एन्ड यसलाई पनि मैले कमेन्ट गरिदिएँ है त, एन्ड मैले सेभ गरेँ। आउटपुट हेर्ने हो भने सी यस्तो छ। अहिलेलाई मैले यो यसरी गरिदिएँ बट यो हाइड गरिदिएँ है त नम्बर। अब के गरौँ भने नि गाइज, म तपाईँहरूलाई के हेराउँछु भने नि यहाँ फ्लेक्सको के भन्छ प्रोपर्टिजहरू पनि लाउन सक्छौँ है त। यहाँ हेरिहाल्नु भयो होइन, रोज हेर्नुभयो, कोलम्स हेर्नुभयो एन्ड यो फ्लो पनि हेरिहाल्नुभयो है। अब मैले सेभ गरेँ, सी आउटपुट यस्तो छ। अब म के गर्छु भने नि यहाँ अलाइन आइटम लाउन सक्छु कि सेन्टर, सेभ गरिदियो भने सी हेर्नुभयो गाइज के भयो त, यो भर्टिकली सबै सेन्टर भयो। अब होरिजेन्टली सेन्टर गर्नु पऱ्यो भने जस्टिफाई कन्टेन्ट सेन्टर। अब हेर्नु यसले कसरी बिहेभ हान्छ है गाइज। सी मैले यो गरिदिएँ भने सी के भयो त गाइज, पुरै बक्सलाई नै यता सारिदियो कि है। यो जस्टिफाई कन्टेन्ट सेन्टर अर्कै तरिकाले बिहेभ हान्छ। मैले यसलाई कमेन्ट हानिदिएँ। यहाँ के छ भने नि जस्टिफाई सेल्फ भन्ने छ है त, एन्ड सेन्टर। सेभ गऱ्यो भने सी गाइज के भयो त, यो justify self, okay justify self होइन गाइज, जस्टिफाई आइटम्स हो है त। एन्ड मैले यसलाई सेभ गरेँ भने सी हेर्नु त होरिजेन्टली भर्टिकली दुइटै सेन्टर भयो गाइज। सी है हेर्नुभयो, हामी यहाँ फ्लेक्सको प्रोपर्टिजहरू पनि लाउन सक्छौँ है त। एन्ड म अहिलेलाई यसलाई कट गरेर यहाँ पेस्ट गर्नु चाहेँ है त, सेभ गरेँ, सी दुइटै सेन्टर हामी पार्न सक्छौँ। अब त्यसै गरी होइन अहिलेलाई म यसलाई कमेन्ट गरिदिएँ है, सेभ गरेँ, सी अब यो के भयो त, फेरि आफ्नै लियो नि त गाइस है। सी हेर्नु त हैन। अब म के गर्छु भने नि एउटा इलिमेन्टलाई सेन्टर बनाउँछु है। अब त्यसको लागि के छ त, सिधै हामी के गर्न सक्छौँ भने नि गाइस मार्जिन अटो लाउन सक्छौँ है। सी मार्जिन अटो लगाइदियो भने सेभ गरिदियो भने सी बक्स थ्रीलाई मैले सेन्टर बनाइदिएँ। त्यसै गरी इन्डिभिजुअललाई जसलाई सेन्टर पार्नु पर्नेछ है त्यसलाई हामी मार्जिन अटो दिएर पार्न सक्छौँ है त। बट त्यसको डिस्प्ले के हुनु पर्यो, प्यारेन्ट के हुनु पर्यो गाइज, फ्लेक्स हुनु पर्यो या ग्रिड हुनु पर्यो है त। सेभ गरेँ, बक्स 5 र बक्स 3 अब हेर्नु के भयो, सेन्टर भयो नि त है। अब हामी यसलाई यसरी मार्जिन अटो दिइरहेको छौँ नि त, यसरी नदिकन हैन आइटम्स छ नि हैन, अलाइन सेल्फ है, आइटम हैन गाइस, अलाइन सेल्फ सेन्टर दिन सक्छौँ। एन्ड सेभ गर्यो भने सी भर्टिकल्ली सेन्टर भयो। अब होरिजेन्टली चाहियो भने justify self center save and see यो पनि सेन्टर भयो गाइस सी है। मार्जिन अटो दिनु या अलाइन सेल्फ या जस्टिफाई सेल्फ दिनु कुरा एउटै हो है त। अब त्यसै गरी अहिलेलाई पो यहाँ मैले हाइट दिएको छु त, यहाँ हेर्नु त सबै स्ट्रेच स्ट्रेच भएर आइरहेछ नि त है। मैले यो हाइट हटाइदिएँ भने सी अब के हुन्छ त, सी कन्टेन्टको एक्चुअल हाइट विथ आयो है त। सी कन्टेन्टको यो जुन छ नि बक्सको कन्टेन्ट अनुसारको हाइट विथ लिन्छ है त सबैमा सी। एन्ड अहिलेलाई म हाइटै राखिदिन्छु, सेभ गरेँ सी यस्तो छ हैन। एन्ड म सबैलाई अहिलेलाई सेन्टरै राखिदिएँ, सेभ गरेँ सी यस्तो छ हैन। अब म के चाहन्छु भने नि गाइस हैन, यो बक्स वानले हैन यहाँसम्म लियोस् के त, त्यसको लागि के छ त, के छ गाइस, स्टार्ट यहाँबाट हुनु पर्यो एन्ड ग्रिड कोलुम एन्ड कहाँ हुनु पर्यो त, कहाँ हुनु पर्यो, यहाँसम्म चाहिरहेछ। ल अब म यो यसको सो लाइन नम्बर्स गर्नुपर्छ, यहाँसम्म चाहिरहेछ त के 5 लेख्नु पर्यो है त। मैले 5 लेखिदिएँ भने सेभ गरेँ भने सी के भयो त गाइज, बक्स वान यहाँ आयो त, तल फैलिएन। किन फैलिएन त गाइज, त्यसको लागि के छ त प्रोपर्टिज, हामी पो यहाँ यसलाई प्लेस हानिरहेको छौँ त है, स्टार्टै 4 देखि गरिरहेको छौँ नि त गाइज, 1 देखि गर्नु पऱ्यो नि त, अनि न हुन्छ। अब मैले सेभ गरेपछि के भयो त गाइज, सेभ गरेँ मैले, सेभ गरेँ, हाइट पनि दिएको छ ओके, यो सबैलाई मैले सेन्टर पो पारिदिएको छु। अब सेभ गरेँ सी बक्स वान यहाँसम्म आयो के सी एन वान है। यसरी हामी ल्याउन सक्छौँ। अब यसलाई के गर्नु सकिन्छ त, यो दुइटालाई एउटैमा लेख्नु सकिन्छ है गाइज, सर्ट ह्यान्ड छ। त्यसको लागि के छ भने ग्रिड होइन कोलुम है त, कोलुम 1 एन्ड इन्ड 5 है त। मैले सेभ गरेँ भने सी आउटपुट सेम नै छ। त्यसै गरी होइन हामी यहाँ स्प्यान पनि दिन सक्छौँ, स्प्यान 5 सम्म लियोस्, सेभ सी। तर यसले के गरिदियो गाइज, हेर्नु त के गरिदियो, स्प्यान मैले 5 बनाइदिएँ भने स्प्यान 5 बनाउने बित्तिकै यसले 5वटा कोलुमसम्म फैलियोस् भन्यो है त। अब हाम्रोमा कतिवटा छ त कोलुम्स अहिलेलाई हेर्नु त 4वटा मात्र छ। तब यहाँ मैले 5 सम्म फैली भनिदिएँ त यसले के गर्यो, बाई डिफल्ट एउटा बनाइदियो सी। एन्ड त्यसको जुन लाग्नुपर्ने हो हाइट विथहरू सी सबै अटो अटो बनाइदियो है त। यसलाई म अहिले यहाँ तल ल्याइदिएँ सी अटो लाग्दियो नि त सबैलाई हेर्नु त है त। त्यसै गरी तपाईँहरूले यो नोन नै दिनु है। यसरी 5 सम्म मात्र हाम्रो छैन नि त नि, 4 सम्म मात्र छ नि त। सी मैले 4 दिएँ। अब हेर्नु त यो 4 यो लाइन छ नि इन्ड लाइन भनेको है। जब हामीले यो स्प्यान 4 दियो भने अब मैले सेभ गरेँ भने सी यसले के भन्यो नि यो चारवटा कोलुमलाई सम्म फैली भन्यो है। इन्ड लाइन होइन त्यो कोलुमलाई घेर भनेको है त, कोलुम चारवटा कोलुमसम्म फैली भन्यो है त। एन्ड मैले यहाँ नम्बर मात्र दिएँ भने यहाँ नम्बर मात्र दिएँ, मैले सेभ गरिनँ त यो छ नि यो इन्ड भनेको के यो इन्ड 4 हो भन्नाले भन्यो है। मैले सेभ गरेँ एन्ड मैले तपाईँलाई यहाँ हेराइदिएँ भने स्टाइलमा यो मैले कसलाई दिएको छु बक्स वानलाई होइन सी। अब यहाँ हेर्नु यो जुन एरो छ नि एरो सी जुनसुकै सर्ट ह्यान्ड प्रोपर्टी छ नि त्यसमा यस्तो एरो आउँछ है सी। अब यसले के भनेको हो त सी के भनेको छ त गाइज, ग्रिड कोलुम स्टार्ट र ग्रिड कोलुम इन्ड दिएको छ नि त है सी।
हेर्नुभयो नि, हो यहाँसम्म त्यो भनेको है त। त्यसै गरी रो छ है, मैले अब ग्रिड रो गरिदिएँ। अब रोलाई मैले हैन यो छ नि, यो बक्सलाई मैले यहाँ ल्याउनु छ, यहाँ है, यहाँ जुन छ नि। अथवा म के गर्छु भने स्टार्ट कहाँ दिन्छु, 2 इन्ड 3 दिन्छु है। अब 2 दिएँ, इन्ड 3 दिएँ, सेभ गरेँ, सी यहाँ आयो नि त है। सी हेर्नु हुँदैछ है गाइस तपाईँहरूले, सी यहाँ आयो नि त है। यसरी हामी गर्न सक्छौँ है त, सर्ट ह्यान्ड प्रोपर्टी लाउन सक्छौँ। एन्ड अब के हेरौँ भने नि गाइस है, यो हेरिहाल्नु भएन सेन्टर। त्यसै गरी ग्रिड टेम्प्लेट कोलुम्स र ग्रिड टेम्प्लेट रोजको लागि पनि छ है त। सपोज हैन मैले ग्रिड टेम्प्लेट भन्ने छ है त, ग्रिड टेम्प्लेट मात्र सी। अब यहाँ सुरुमा रो हुन्छ, मलाई रो अब 3वटा चाहिरहेछ। अब कतिको चाहिरहेछ त, ल 150कै राखिदिएँ है त। एन्ड यसरी अब कोलुम्स मलाई 4वटा चाहिरहेछ, मैले यहाँ यसरी पेस्ट गरिदिएँ। अहिलेलाई म के गर्छु भने नि गाइस, यिनीहरू सबै कमेन्टेड छ एन्ड यसलाई पनि म कमेन्ट गरिदिन्छु, सेभ गर्छु। अब हेर्नु आउटपुट सी, चारवटा कोलुम बनाउँ त, चारवटा कोलुम यसरी 1 2 3 चारवटा कोलुम एन्ड रो 1 2 3वटा बनाउँ नि त है। यसरी बनेको है त। अब मैले यहाँ स्टाइलमा हेराएँ भने तपाईँलाई कन्टेनरमा सी हेर्नु है, सी के छ त अहिले ग्रिड टेम्प्लेट एरियाज नहेर्नु, नन छ है। म यो नेक्स्ट भिडियोमा भन्नेछु। अहिले यो हेर्नु है, grid template rows and grid template column छ नि त सी है त। यसरी वर्क गर्छ। एन्ड यिनीहरूको यो सेल हेर्ने हो भने सबै 150 150 150 को छ है त। त्यसै गरी हैन मैले यसको हाइट दिएँ भने गाइज है, यसको हाइट त अलरेडी छ। एन्ड यो कसरी भयो भने 150 150 300 ओके। एन्ड यहाँ अझै आउँछ है गाइज चाहिँ। एन्ड यिनीहरूको यो सबै के छ भने नि हामीले यो के दिएको छौँ भने यसरी दिएको छौँ है, 150 150 ओके, 150 150 दिएको छौँ नि। यहाँ हामी 1 FR पनि दिन सक्छौँ है। एन्ड यो 1 FR पनि दियौँ भने अब पुरै साइडको लिन्छ, पुरै साइडको सी। अब हेर्नु सी, अब मैले यो यता हटाइदिउँ नि, सी पुरै साइडको लिइरहेको छ है गाइस सी, हिँड्दैछ सी। मैले यसलाई तल गरिदिएँ भने सी लेआउट बनिरहेछ नि त सी, हेर्नुहुँदैछ है। अब अहिलेलाई मैले यसलाई कमेन्ट गरिदिएँ गाइस है, सेभ गरेँ। अब यिनीहरूको म अझै प्रोपर्टिजहरू हेराउँछु है, मैले यिनीहरूको हेराउन मन लाग्यो सी। सेन्टर सेन्टर छ नि त होइन, यहाँ हामी स्ट्रेच गरिदियौँ भने के हुन्छ, यसलाई स्ट्रेच गरिदियौँ भने के हुन्छ सी, पुरै यसरी स्ट्रेच भयो है गाइस सी, हेर्नुहुँदैछ। एन्ड मैले यसलाई पनि होइन स्ट्रेच पारिदिएँ भने, सेभ गरिदिएँ भने सी कसरी आयो गाइस सी, यसरी पनि स्ट्रेच भयो, यसरी पनि stretch, and by default stretch नै हुन्छ है गाइस है। मैले यहाँ हेराएँ भने तपाईँहरूलाई कम्प्युटेडमा के छ, अलाइन सेल्फ केमा हो गाइस, अलाइन सेल्फ मैले केमा लगाएको छ, यिनीहरूमा केमा लगाएको छ, ओके कन्टेनरमा पो लगाएको गाइस। यिनीहरूमा पो हेर्ने हो त, अलाइन सेल्फ हेर्ने हो भने align items, okay align self होइन, अलाइन आइटम्स हो गाइस है। अलाइन आइटम्स हेर्ने हो भने सी स्ट्रेच छ नि त है। त्यसै गरी मैले जस्टिफाई आइटम्स हेरायो भने यसरी कम्प्युटर, यदि यो यिनीहरू हेराएको छैन भने नि गाइस के गर्ने, यो सो अल छ नि, यो सो अलमा क्लिक गर्नु है त तपाईँहरू। एन्ड यहाँ हेर्नुहोस् है स्ट्रेच नै छ है। एन्ड हामी यसरी दिन सक्छौँ गाइस है। फ्लेक्स इन्ड मैले गरिदिएँ भने, अब मैले सेभ गरिदिएँ भने हेर्नु बटममा आयो। त्यसै गरी मैले स्टार्ट गरिदिएँ भने टपमा जान्छ, सी टपमा गयो है। एन्ड मैले स्टार्ट मात्र लेखिदिएँ भने पनि हुन्छ है, सेभ एन्ड सी है। इन मात्र लेखिदियो भने पनि हुन्छ, सेभ गऱ्यो भने सी है। एन्ड तपाईँहरू चाहिँ ट्राई चाहिँ गर्नु, आफूले प्र्याक्टिस चाहिँ गर्नु हैन, के कसरी हुन्छ भनेर। अहिलेलाई म यो सेन्टर गरिदिएँ एन्ड यसलाई पनि सेन्टर गरिदिएँ है त। एन्ड यिनीहरूको प्रोपर्टिजहरू तपाईँहरू एक्सप्लोर गर्नु, कहाँबाट एक्सप्लोर गर्नु भनेर अहिले म भन्छु है। अब म के चाहन्छु भने नि यहाँ सर्ट ह्यान्ड प्रोपर्टिजहरू पनि हेर्नुभयो है। बेसिकली कोलुमले के गर्छ भने विथ हेर्छ हैन, एन्ड ग्रिड अटो रोजले हाइट हेर्छ है त। यदि फिक्स हाइट राख्नु पर्यो भने एक्स्ट्रा कोलुमको या एक्स्ट्रा रोजको कोलुममा चाहिँ विथ हेर्छ है गाइस। म किन यसरी लडबडाइरहेको छु है, बुझ्नु है तपाईँहरू मेरो भनेको कुराहरू है, म के भन्नु खोजिरहेको छु भनेर। म के भन्नु खोजिरहेको छु भने नि सपोज हैन, अहिलेलाई म यसलाई कमेन्ट गरिदिएँ, सेभ गरेँ। अब हेर्नुहोस् है यस्तो छ नि त हैन। अब म के गर्छु भने नि यो जुन छ नि यसलाई कोलुम बनाइदिएँ, सेभ गरेँ, डेन्स हटाइदिएँ, सेभ गरेपछि जति पनि एक्स्ट्रा छ नि एन्ड यो सबै के भयो स्ट्रेच भएर आयो हेर्नु त। सी सबै हाइट लिन खोज्छ कि यसले, सी सबै हाइट लियो है। एन्ड यो हाइट लिन दिनु मन छैन भने के गर्नु गाइस, तपाईँहरूले अहिले हाइटै हटाइदिनु है, कमेन्ट गरिदिएँ एन्ड मैले सेभ गरेपछि जति पनि यो एक्स्ट्रा बनिरहेछ नि कोलुमहरू है, चारवटा भन्दा बढी, यिनीहरूको विथ चाहिँ कति होस्, 200 px होस् है त। 200 हो त, ओके होइन, 200 px। यसलाई मैले अनकमेन्ट गरेँ अनि हुन्छ है गाइस चाहिँ। अब सबैको एक्स्ट्रा कोलुमको जुन छ नि यो 5 देखि 10 सम्मको सबैको के हुन्छ 200 px हुन्छ है त। यसले त्यो भन्छ। अब रोज हेरौँ है सी, अब मैले यसलाई रो बनाइदिएँ हैन, रो बनाइदिएँ। अब अहिले रोको हेर्ने हो भने के हुन्छ कि हेर्नु त, कति छ गाइस हाइट, सी 76 छ नि त हैन, 76 छ नि त। तब रोजमा मैले सबैको 100 बनाइदिएँ भने अब 100 हुन्छ है गाइस, 100 100 100 छ नि त है, यसरी हुन्छ। अब तपाईँहरू बुझ्नु, यो ग्रिड अटो कोलुमले विथ हेर्छ, ग्रिड अटो रोजले हाइट हेर्छ है त। एन्ड यिनीहरू चाहिँ सेन्टर सेन्टर गर्ने भयो आइटमहरूलाई। अब त्यसै गरी हैन, अब यहाँ हेर्ने म तपाईँलाई एउटा कुरा हेराउन खोजेँ। ग्रिड टेम्प्लेट रोज छ नि, मैले 3 बनाएँ हैन, रिपिट 3 एन्ड कति दिउँ गाइस, 150 px दिएँ नि त यसरी। एन्ड सबैको 150 150 हुन्छ, त्यसमा सरप्राइज हुने कुरा छैन हैन। म के गर्छु भने अहिलेलाई लेआउटमा आएर यो हटाइदिएँ है त, सबैको 150 150 हुन्छ है। सी अब म के गर्छु अब त्यो हेर्नु है, यसलाई कमेन्ट गरिदिएँ, एफआर युनिट ल्याउँछु है त, ग्रिड टेम्प्लेट कोलुम्स हैन। सुरुको कोलुम 1 FR होस्, दोस्रो कोलुम 2 FR होस् हैन, तेस्रो कोलुम पनि 1 FR and चौथो कोलुम पनि 2 FR है त। सेभ गऱ्यो भने अब हेर्नु है, सी हेर्नु के भयो गाइज, पहिलो कोलुमले 1 FR लियो, दोस्रो कोलुमले 2, तेस्रोले 1, चौथोले 2। अब यो कसरी भयो यसले डिफाइन गर है त। अब त्यसै गरी हैन ग्रिड टेम्प्लेट रोज भन्ने छ एन्ड मैले 1 FR दिएँ, 4 FR दिएँ, ल 4 FR दिएँ एन्ड त्यहाँदेखि मैले 1 FR दिएँ। अब हेर्नु दोस्रो एफआरको हाइट हेर्नु है तपाईँहरू, सी दोस्रो रोजको हेर्नु त, मैले पछाडि के भनेको थिएँ गाइज, दोस्रो एफआरको त्यो भने त्यसलाई दोस्रो रोजको हेर्नु है तपाईँहरू, दोस्रो रोजको हेर्नु 4 FR हुन्छ। अब सी यसको हाइट हेर्नु त 4 FR को छ है, एन्ड यिनीहरू हेर्नु त 2 FR 2 FR हो त। यसरी हामी दिन सक्छौँ है त, यसरी हामी गर्न सक्छौँ। एन्ड म अझै एउटा हेराउन खोजेँ तपाईँहरूलाई है, यसलाई अनकमेन्ट गरेँ, यसलाई मैले अहिलेलाई 2 दिएँ, सेभ गरेँ। अब हेर्नु है सी यस्तो छ नि त होइन आउटपुट। अब म के हेराउन खोजेँ भने नि तपाईँहरूलाई यो जुन छ नि ग्रिड टेम्प्लेट कोलम्स। यहाँ हामी रिपिट दिएर यहाँ अटो फिट दिन सक्छौँ के, अटो फिट है त यसरी। एन्ड यहाँ मिन म्याक्स, अब मिन भ्यालु कति होस् त है, मैले ल 300 राखिदिएँ है, 300 px हुनु पऱ्यो, म्याक्स 1 FR हुनु पऱ्यो है। अब मैले सेभ गरेँ भने सी, अब मैले यसलाई रेस्पोन्सिभ बनाउँछु सी, हेर्नु अब रेस्पोन्सिभमा आफै रेस्पोन्सिभ हुन्छ कि सी। मैले यता ल्याएँ है सी, मैले यहाँ हेर्नु त, अहिलेलाई मैले यसलाई 50%मा राखेँ होइन सी, हेर्नु जतिसम्म जान्छ जान दिनु होइन 1 FR सम्म। अब योभन्दा कम हुने बित्तिकै see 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 and see guys है, हामी यसरी गर्न सक्छौँ सी, रेस्पोन्सिभ लेआउटै बनाइदिउँ गाइस हामीले सी। अब यो कोडले के गर्यो त त्यो बुझौँ है। यो कोडले के भन्नु नि होइन, सुरुमा त अटो फिट गर्दै है, अटो फिट कसरी गर्नु भने नि मिन म्याक्स हेरेर गर्नु है। मिनिमम पनि 300 px हुनु पऱ्यो, म्याक्सिमम 1 FR है। अब मिनिमम 300 भन्दा कम गयो भने नि के हुन्छ, यसले अटो फिट भएर आउँछ है सी, आफै अटो फिट हुन्छ सी। अब 300 भन्दा कम हुन्छ है, यो जुन यो अट्ने छ नि, यो अट्ने यो बक्सको हेर्नु है 331 छ नि त, 331 331। अब पर्खिने म कतिखेर ओके यहाँ है। ल अब हेरौँ है सी, अहिले कति छ 300.8 छ नि त, 8.8.8.8.8, 1 2 3 4 5 है त, 0.40 घटेपछि है सी। अब मैले यो 0.40 घटेपछि सी आफै तल आयो नि त है, हेर्नु त। अब यो 72 छ नि त, अब त्यसै गरी मैले यहाँ यसरी घटाएँ घटाएँ घटाएँ, अब यो 300 भन्दा अलिकति पनि कम भयो भने लाइक यो छ नि ग्रिड सेल हो, यो अट्ने ठाउँ भएन भने तल आउँछ है सी, आफै आउँछ सी सी, हेर्नुभयो नि। हो त यही हो है गाइस, यहाँ हामी अटो फिट दिन सक्छौँ। त्यहाँदेखि मिन म्याक्स, तर मोस्टली यो युज गर्नुहुन्छ, एकदमै युज गर्नुहुन्छ एकदमै, यदि ग्रिडको थ्रु लेआउट बनाउनु भएको छ भने है, तर मोस्टली यो युज गर्नुहुन्छ। एन्ड अरू के युज गर्नुहुन्छ भने नि, अरू त्यो ग्यापहरू युज गर्नुहुन्छ तपाईँहरूले है, एन्ड यो फ्र्याक्सन युनिटहरू युज गर्नुहुन्छ। एन्ड यही हो गाइस है। एन्ड तपाईँहरू चाहिँ आफैले प्र्याक्टिस गर्नु, एन्ड प्र्याक्टिस गर्नु मन लाग्यो भने के गर्नु भने नि सिधा गुगलमा गएर के गर्नु, ग्रिड भन्नु है, ग्रिड इन CSS भनेर हेर्नु। एन्ड यो MDN गएर हेर्दा पनि भयो है त, सी यहाँ गएर पढ्दा पनि भयो। एन्ड अझ एउटा सर्ट ह्यान्ड छ है गाइस, ग्रिड भन्ने मात्र छ है, सी ग्रिड मात्र भन्ने पनि छ है, ग्रिड यसरी ग्रिड मात्र भन्ने पनि छ है, तर यो चाहिँ युज नगर्नु है, रिकमेन्डेड, त्यो चाहिँ युज नगर्नु। सी यो ग्रिड मात्र भन्ने छ नि त सी। अब यही भ्यालु हामी हेरौँ न त ल, मैले ल यही लिएँ अरे ल, मैले यसलाई होइन यसरी कपी गरेँ एन्ड मैले यसलाई यहाँ पेस्ट गरिदिएँ, अब सेभ गरेँ। अब यसको आउटपुट हेरौँ त गाइज कस्तो हुन्छ। सी यस्तो छ है गाइज हाम्रो सी आउटपुट हेर्नु यस्तो छ है त। यसरी हामी एउटैमा पनि सर्ट ह्यान्ड लेख्न सक्छौँ है, तर यो चाहिँ युज नगर्नु, तपाईँहरू फेरि आफै बिर्सिहाल्नुहुन्छ कुन भ्यालु के हो भनेर है त। अब होइन मैले एक्सप्लोर गर्नु भनेको थिएँ तपाईँहरूलाई, यहाँबाट एक्सप्लोर गर्न सक्नुहुन्छ। एन्ड प्र्याक्टिस गर्नु मन लाग्यो भने के गर्नु भने नि गाइज है, ग्रिड गार्डन भन्ने छ एउटा हो, यो छ नि हो, यसमा जानु है। अब यहाँ तपाईँहरू प्र्याक्टिस हान्नु है, यो साइट ओपन हुन दिनु है। त्यसै गरी फ्लेक्स बक्सको लागि हान्नु मन छ भने प्र्याक्टिस के भन्नु, फ्लेक्स फ्रोगी भन्ने छ सायद है गाइस, फ्लेक्स फ्रोगी यस हो, यसमा जानु है। सी मेरो अलिक इन्टरनेट स्लो भएर हो, एची हो, ट्राई गर्नु मन लाग्यो भने यहाँ गर्नु है गाइस। हेर्नु यहाँबाट गर्न सकिन्छ है त। मैले लेभल 4 सम्म खेलेको थिएँ, सी मैले यहाँ ओके 3 सम्म खेलेको छु, लेभल 4 थिएँ है गाइस। तर पनि यहाँ आउनु एन्ड ट्राई गर्नु। एन्ड यो फ्लेक्स फ्रोगी भन्ने छ सी, अब यसलाई यहाँ राख्नु मन लाग्यो भने के गर्न सकिन्छ त? जस्टिफाई कन्टेन्ट इन्ड लेख्न सकिन्छ हैन, जस्टिफाई कन्टेन्ट इन्ड सी ग। अब यहाँ यसै सिम्पली नेक्स्ट गर्ने हो। सो तपाईहरु फ्लेक्स बक्सको यदि प्र्याक्टिस गर्नु मन लाग्यो भने फ्लेक्स बक्स फ्रोगी भन्ने साइटमा आउनु एन्ड यहाँ ट्राई गर्नु है। ग्रिडको गर्नु मन लाग्यो भने ग्रिड गार्डनमा आउनु, यो गेम खेल्नु एकदमै इन्ट्रेस्टिङ छ है गाइस, तपाईहरु चाहिँ खेल्नु है। एन्ड यही हो गाइस है आजको भिडियोमा। एन्ड तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नु होला। एन्ड भिडियो अलिकति पनि युजफुल लागिरहेछ भने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यति नै यो भिडियोमा, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.